तपाईको च्यानलमा है तपाईको लागि एउटा हैन यो कुरा सानो टिप्सले तपाईलाई धेरै तपाईको च्यानललाई मद्दत पुग्छ है। तपाईले भन्नुहुन्छ च्यानल सब्स्क्राइब गरिदिनु भन्नुहुन्छ, च्यानल सब्स्क्राइब गरिदिनु भन्दाखेरि तपाईको साथीले कस्तो गर्नुहुन्छ, यहाँ थिच्नुहुन्छ, हेर्नुहोस् है, यसरी थिच्नुभयो, यसरी थिचेर अब सक्यो। अब यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो सब्स्क्राइब यसरी सब्स्क्राइब गरेको चाहिँ इलिगल हो। साथीहरू नयाँ स्टाइल है, नयाँ तरिका आयो है सब्स्क्राइब गर्ने, नयाँ तरिका आयो युट्युबमा सब्स्क्राइब कसरी गर्ने भन्ने कुरा है। तपाईहरुले सब्स्क्राइब गर्दै हुनुहुन्छ हैन, कसैको च्यानल तपाईले सब्स्क्राइब गर्नुभएको छ हैन भने त्यो सब्स्क्राइब हुँदैन। अब भने तपाईलाई नयाँ तरिकाको सिस्टम मैले सिकाउन गइरहेको छु हो। साथीहरू धेरैभन्दा धेरै साथीहरूले सब्स्क्राइब त गर्नुहुन्छ, तर केही समयमा ती सब्स्क्राइबहरू पुरै हटेर जान्छ। तर तपाईको च्यानलमा कसले सब्स्क्राइब गर्यो भन्ने कुरा तपाईले थाहा पाउनको लागि कहाँ जाने त, कसरी थाहा पाउने त, यी कुराहरू त तपाईले थाहा पाउनु भएको छैन होला। पक्कै पनि तपाईको च्यानलको गतिविधि थाहा पाउनको लागि अब भने नयाँ सिस्टमले तपाईलाई मैले यहाँ बताउन गइरहेको छु। धेरैजसो साथीहरूलाई सब्स्क्राइब गर्न आउँदैन है, धेरैजसो साथीहरूले तपाईको च्यानलमा सब्स्क्राइब त गरिदिन्छ, तर कसरी गर्छ त आज यस बारेमा तपाईलाई मैले चर्चा गर्न गइरहेको छु। साँच्चै साथीहरू यो कुरा थाहा पाउनुभन्दा पहिला तपाई नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने पक्कै पनि नयाँ भिजिट गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईलाई स्वागत गर्न चाहन्छु हैन। विशेष गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला, बेल आइकनमा दबाएर अलमा डन गरिदिन पनि नबिर्सनु होला। भिडियो मन परेमा लाइक र सेयर गर्नु भने अवश्य नभुल्नु होला। आउनु सुरु गरौँ आजको यसै भिडियो मार्फत तपाईलाई यसै भिडियो अन्तर्गत रहेर तपाईलाई यो कुरा बताउन गइरहेको छु। तपाईको च्यानलमा सब्स्क्राइब त गरिदिन्छन्, तर सब्स्क्राइब कसरी गर्छन् त भन्दाखेरि आज तपाईलाई मैले यहाँ देखाउन गइरहेको छु। तपाईको च्यानलमा सब्स्क्राइब त गरिदिन्छ हैन, सब्स्क्राइब त गर्नुहुन्छ हैन, धेरैजसो साथीहरूले तपाईको च्यानलमा सब्स्क्राइब गर्नुहुन्छ, तर कसरी गर्नुहुन्छ त सब्स्क्राइब आज तपाईलाई मैले यहाँ सिकाउन गइरहेको छु। पक्कै पनि सर्वप्रथम त हामी युट्युब एपमा जाने। युट्युब एपमा गइसकेपछि तपाई यस्तो खालको एउटा देख्नुहुन्छ नि त, युट्युब त तपाई हामीले चलाएकै छौँ हैन। यस्तो खालको देखिराख्दाखेरि यसमा कस्तो छ भने तपाईलाई मैले एउटा कुरा यसरी देखाइरहेको छु है। यहाँ हेर्नुहोस् है, यसरी आफ्नै प्रोफाइलमा जाउँ है। यहाँ आफ्नो प्रोफाइलमा गइराख्दाखेरि तपाईलाई मैले कसरी देखाउने छु त, यहाँ तपाईलाई प्रष्ट देखाउन गइरहेको छु। तपाईको च्यानलमा है तपाईको लागि एउटा हैन यो कुरा सानो टिप्सले तपाईलाई धेरै तपाईको च्यानललाई मद्दत पुग्छ है। यो टिप्सले तपाईको च्यानललाई एकदमै मद्दत पुग्छ, किनभने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तपाईको च्यानलको लागि एकदमै इम्पोर्टेन्टको कुरा हुनेछ। तपाईको च्यानलमा सब्स्क्राइब मात्रै गरेर हुँदैन, तपाईको च्यानलमा सब्स्क्राइब गर्यो भने त्यो केही समयमा हट्छ र त्यो इलिगल भएर बसिरहेको हुन्छ त्यो च्यानलमा तपाईको सब्स्क्राइब, र केही समयबाट हटिहाल्छ। किन कसरी भन्ने कुरा आज तपाईलाई यहाँ मैले सिकाउन गइरहेको छु है। विशेष गरेर तपाई हाम्रो यहाँ हेर्नुहोस् है, यसरी हामीले जस्तो हामीले एउटा मेरो यहाँ देखाइरहेको छु तपाईलाई प्रष्ट रूपमा यहाँ देखिरहेको छु हैन। देखाइरहँदाखेरि तपाईलाई यहाँ हेर्नुहोस् है, अब यो सब्स्क्राइब हामीले बटन थिच्यौँ। अब यहाँ सब्स्क्राइब बटनमा यहाँ देखिराख्नु भएको छ, यहाँ माथि देख्नु भएको छ नि, यो सब्स्क्राइब बटनमा तपाईले थिच्नुभयो। एउटा कुरा इक्जाम्पल राखौँ, यहाँनिर अनसब्स्क्राइब राखौँ है, यहाँ अनसब्स्क्राइब राखौँ है। यसरी सब्स्क्राइबर हेर्नुहोस् है, यसरी सब्स्क्राइबर देखिराख्नु भएको छ तपाईँले है, सब्स्क्राइब यसरी देखिराख्नु भएको छ नि त अहिले हैन। तर यहाँ सब्स्क्राइब देखिरहँदाखेरि तपाईँले यो सब्स्क्राइब चाहिँ कसरी घट्छ भन्दाखेरि तपाईँलाई आज मैले यहाँ प्रष्ट गर्न गइरहेको छु। यो सब्स्क्राइब चाहिँ कसरी घट्छ, तपाईँहरूले च्यानलमा तपाईँको च्यानलमा साथीको च्यानल तपाईँको साथीले तपाईँको च्यानलमा हैन सब्स्क्राइब गर्नुहुन्छ, कसरी गर्नुहुन्छ अब हेर्नुहोस् है, यहाँ तपाईँलाई सिकाउँदैछु मैले। सब्स्क्राइब यसरी गर्नुहुन्छ, जस्तो तपाईँको च्यानलमा तपाईँको साथीले तपाईँले भन्नुहुन्छ च्यानल सब्स्क्राइब गरिदिनु भन्नुहुन्छ, च्यानल सब्स्क्राइब गरिदिनु भन्दाखेरि तपाईँको साथीले कस्तो गर्नुहुन्छ, यहाँ थिच्नुहुन्छ, हेर्नुहोस् है, यसरी थिच्नुभयो, यसरी थिचेर अब सक्यो। अब यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो सब्स्क्राइब यसरी सब्स्क्राइब गरेको चाहिँ इलिगल हुनसक्छ। कसरी इलिगल हुनसक्छ भने यहाँ तपाईँले बेल आइकनमा दबाउनु भएको छैन है।
अब यसलाई लिगल बनाउँदाखेरि तपाईँको च्यानलमा हैन तपाईँको च्यानलको गतिविधि थाहा पाउनको लागि तपाईँको च्यानलको सदस्य लिएको व्यक्तिको नाम भन्ने इमेलमा आउँछ। कसरी इमेलमा आउँछ भने तपाईँको इमेलमा जानु होला है, तपाईँको इमेलमा गएर हेर्नु होला, त्यहाँ तपाईँको जुन व्यक्तिले तपाईँको भनौँ न तपाईँको च्यानलमा सब्सक्राइब गरेर घन्टी बजाएर हैन अलमा डन गरेको छ भने तपाईँको च्यानलको गतिविधि बुझ्नको लागि इमेलमा तपाईँको हैन म्यासेज आइरहेको हुन्छ है। यसरी थाहा पाउन सकिन्छ। जस्तै यहाँ हेर्नुहोस् है, अब यो हामीले थिच्यौँ, अब यहाँ थिचेको घन्टी बजायो अलमा डन गरिएको छ भने अब भने मेरो यो इमेलमा गइसकेको छ कि कसरी गइसकेको छ भन्दाखेरि अब इमेलमा मेरो इमेलमा आइसक्यो उहाँ नोटिफिकेसन। किनभने कसरी आयो भने तपाईँको च्यानलमा हैन यो व्यक्तिले तपाईँको च्यानलको सदस्य लिनुभएको छ भनेर त्यसरी आउँछ। यदि तपाईँको यो खालको तरिकाले तपाईँको च्यानलमा चाहिँ हैन यसरी चाहिँ सब्सक्राइब गर्नुभएको छ भने त्यो भनेको इलिगल हुनसक्छ है। जति पनि तपाईँको च्यानललाई सदस्य लिइसक्नु भएको व्यक्तिको नाम भने तपाईँको इमेलमा आउँछ, अनि मात्रै हो यो व्यक्तिले चाहिँ सही हैन सही तरिकाले चाहिँ मलाई सब्सक्राइब गरेको रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। आखिर त्यो कसरी भन्दाखेरि तपाईँको च्यानलमा जस्तो तपाईँले त्यसरी गरिदिनु भएको छ भने उसले पनि त्यसरी नै गर्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले जसरी पनि च्यानलमा हैन सब्सक्राइब गर्नु लाउनुहुन्छ यो तरिकाले लगाउनु होला। जसरी मेरो एउटा सिस्टम यसरी सिकाइदिएँ तपाईँलाई हैन, जसरी सब्सक्राइब गर्नु मैले सिकाइरहेको छु नि यसरी नै गर्नु सिकाउनु होला। त्यसरी तपाईँको च्यानलमा सदस्य लिइसकेपछि तपाईँको च्यानलको हैन आफ्नो इमेलमा चाहिँ म्यासेज आउँछ कि यो व्यक्तिले तपाईँको च्यानलको सदस्य लिएको छ भनेर यसरी म्यासेज आउँछ। अनि चाहिँ त्यो चाहिँ सब्सक्राइबर ओरिजिनल सब्सक्राइबर भनेको चाहिँ त्यो हो, त्यसरी बुझ्न सकिन्छ। अनि मात्रै तपाईँ हामीले हो हुन चाहिँ सही र हैन ओरिजिनल चाहिँ कुन डुप्लिकेट कुन ओरिजिनल हो भन्ने कुरा तपाईँ हामीले त्यही मार्फतबाट नि हैन जान्न सक्छौँ। धेरैजसो साथीहरूले सब्सक्राइब गर्ने तरिका नै थाहा छैन है, जान्नुहुन्छ सब्सक्राइब बटनमा ठक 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 थिच्यो सक्यो, सब्सक्राइब भयो भयो भनिदियो हैन। त्यसरी गर्दाखेरि चाहिँ तपाईँको हैन अल नोटिफिकेसनमा तपाईँले डन गर्नुभएको छैन भने त्यसरी चाहिँ सब्सक्राइब भएको जनाइँदैन। त्यसरी सब्सक्राइब चाहिँ कन्भर्ट चाहिँ हुन्छ, तर त्यो केही समयमै त्यो सब्सक्राइबर चाहिँ हट्छ। त्यसरी गर्दाखेरि चाहिँ तपाईँहरूले जति पनि सब्सक्राइब गर्नुहुन्छ नि, जति पनि सब्सक्राइब गरिराख्नु भएको छ, यो तरिकाले सब्सक्राइब गर्नुभयो, यो तरिकाले सब्सक्राइब कसैको च्यानलमा गरिदिनु भयो भने तपाईँले सपोर्ट कसैलाई सपोर्ट गर्न चाहनुहुन्छ भने यसरी चाहिँ सपोर्ट गर्ने हो। धेरैजसो साथीहरूलाई थाहा नहुन सक्छ होइन, हरेक कुराहरू युट्युबमा भएको कुराहरूलाई तपाईँ हामीले रातो बटनमा कालो बटनमा थिच्यो भन्दैमै सब्सक्राइब चाहिँ हुँदैन, तर त्यो केही समयमा घट्छ। त्यो समय के अरे सब्सक्राइब त जोडिन्छ, तर त्यो केही समयमा हट्न पनि सक्छ। त्यसैले गर्दाखेरि यी सदस्य लिएका व्यक्तिहरूको नाम भनेको डाइरेक्ट इमेलमा आइरहेका हुन्छन्, त्यसैले मात्रै बुझ्न सकिन्छ। तपाईँको ओरिजिनल इमेल हो हैन, त्यही ओरिजिनल इमेलबाट तपाईँले चाहिँ इमेल पनि खोल्नु भएको छ हैन, च्यानलको ओरिजिनल जुन च्यानलबाट तपाईँले चलाइराख्नु भएको छ त्यही इमेल पनि तपाईँले आइरहेको छ भने पक्कै पनि चलाइराख्नु भएको छ भने हैन, त्यसरी इमेलमा आउँछ अनि मात्रै थाहा पाउन सकिन्छ यस्तो हो भन्ने कुरा। तपाईँहरूले धेरै जसो साथीहरूलाई सब्सक्राइब गर्ने तरिका नै थाहा छैन र सब्सक्राइब त गर्नुहुन्छ तर रातो बटनमा थिच्यो कालो बटनमा थिच्यो अनि चल्यो, त्यो हुँदाखेरि चाहिँ सब्सक्राइब हुँदैन है। धेरै जसो साथीहरूलाई थाहा नहुन सक्छ, तर आज भने प्रष्ट मैले थाहा गराइदिएको छु। पक्कै पनि यसरी सब्सक्राइब गर्नुहोला र सबैलाई सब्सक्राइब गर्नुहोला, मलाई पनि माया गर्नुहोला, मलाई पनि सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई पनि सब्सक्राइब गर्नेछु है त हैन। विशेष गरेर मलाई जतिजनाले सपोर्ट गर्नुहुन्छ, ब्याक जतिजनाले दिइराख्नु भएको छ र मलाई कमेन्टमा जतिजनाले मलाई सपोर्ट गर्नुहोस् भनेर भनिराख्नु भएको छ उहाँहरूलाई भने मेरो फुल सपोर्ट छ है, उहाँहरूलाई भने एकदम फुल सपोर्ट। त्यसैले गर्दाखेरि यसरी तपाईँहरूको च्यानलमा हैन साथीभाइलाई तपाईँहरूको जति पनि इष्टमित्रहरूलाई छ भने यसरी सिकाउनु होला है त। तपाईँहरूको दिन शुभ र शुभ फलको कामना गर्दै म ओजेल हुन चाहन्छु। धन्यवाद।